अँध्यारो रात, चकमन्न शून्यता, लाटोको सिरोको एकोहोरो हुक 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 आवाज, कतै टाढा स्याल कराउन थाल्छ, पर फेरि कुकुर रुन थाल्छ। यत्तिकैमा एउटा सेतो आकृति नजिकै आएर सोध्छ, भूत कथा, कथा सुन्ने हो, सुन्ने हो, सुन्ने हो। नमस्ते श्रोताहरू, आज हामी भूत कथाको 17औं श्रृङ्खला लिएर आइपुगेका छौँ। हाम्रो यो भूत कथाको श्रृङ्खला अगाडि बढिरहेकै छ। बेला बेलामा अलिकति ढिलाइ त भएकै छ, त्यो कुरा हामी पनि स्वीकार्छौँ, तर पनि यो क्रम रोकिएको भने छैन। हामीहरू नियमित रूपमा आउने कोसिसमा छौँ, तर पनि केही कारणवश हाम्रो यो नियमिततामा अलिकति अनियमिततातर्फ मोडिएको अनुभव पनि यहाँले गर्नुभएको होला। तर हामी सकभर कार्यक्रमलाई नियमित बनाउने कोसिसमा छौँ, ताकि तपाईँहरूको प्रतीक्षा यत्तिकै खेर नजाओस्, तपाईँहरूले केही सुन्न पाउनुहोस्, हामीले केही भन्न पाइयोस्। श्रोताहरू, यो अँध्यारो रात, यो डरलाग्दो चकमन्न शून्यतालाई अझै डरलाग्दो बनाउन, अझै रोमाञ्चक बनाउन हामीहरूले कथा पस्केकै छौँ र हामीलाई यहाँहरूले मन पराइदिनु भएर आफ्ना कथाहरू समेत पठाइराख्नु भएको छ। हामी आशा गर्दछौँ हाम्रो यो नियमितता भङ्ग नहोस्। हामी सधैँ यहाँहरूसँग बसेर यस्तै रोमाञ्चक कथाहरू सुनाउन पाइयोस्। श्रोताहरू, हामीले भनिराखेकै छौँ, यहाँहरूले हामीलाई भूत सम्बन्धी प्रसङ्गहरू, कथाहरू र अनुभवहरू पठाउन सक्नुहुन्छ र हामीले त्यो समयक्रमसँगै प्रस्तुत गर्दै जानेछौँ। यही क्रममा आज पनि हाम्रै एकजना नियमित श्रोताले एउटा कथा, एउटा अनुभव लेखी पठाउनु भएको छ। उहाँले आफैले गरेको अनुभव एउटा प्रस्तुत गर्नुभएको छ यहाँ, र त्यसैलाई आजको यो भूत कथामा प्रस्तुत गर्दैछु मैले। श्रोताहरू, आजको यो कथा हो दिनेश कटुवालजीको। उहाँ हाल दुबईमा छु भनेर लेख्नु भएको छ र उहाँले काठमाडौँ बसाइको क्रममा अनुभव गर्नुभएको एउटा कथा, एउटा भोगाईलाई यहाँ प्रस्तुत गर्नुभएको छ। र सुरु गरौँ आजको कथा, डल्लु। मेरो नाम दिनेश कटुवाल हो र म अहिले दुबईमा काम गर्दै बस्छु। हुन त मलाई अन्धविश्वासका कुराहरू बकवास लाग्छ, तर सानैदेखि कहिले बाँसको झ्याङमा बनझाँक्रीको कुरा त कहिले घोडा चढेर आउने मुर्कट्टाको कथाहरूले गर्दा होला मनको एउटा कुनामा डरले बास गरेको हुन्छ अनि अन्धकार हुने बित्तिकै त्यो डर बढेर आउँछ। कुरा हामी काठमाडौँमा भाडामा बस्ने घरको हो, जुन काठमाडौँको डल्लुमा अवस्थित छ। हुन त मेरो ड्याडीले त्यो घरमा बस्ने बित्तिकै हाम्रो भाग्यको ढोका खुलेको कुरा गर्नुहुन्थ्यो, हाम्रो व्यापार बढेको कुरा गर्नुहुन्थ्यो, तर पनि त्यो घरसँगको एउटा अनुभवले हाम्रो जिन्दगीमा ठुलो हलचल ल्याएको थियो, ठुलो त्रास उत्पन्न गरेको थियो। घर 3 तलाको थियो। हामी भुइँतलाको एउटा कोठामा बस्थ्यौँ। भुइँतलाका चारवटै कोठा घरबेटीले भाडामा लगाएका थिए। घरको पछाडिपट्टि टोयलेट र बाथरुम थियो। गल्लीदेखि बाहिर निस्किएर जानु पर्थ्यो त्यहाँ। बाथरुमको अगाडितिर अलिकति खाली ठाउँ पनि थियो, जसमा लुगा र भाँडा माझ्ने गरिन्थ्यो। एक रातको कुरा हो, ठ्याक्कै त भन्न सक्दिनँ, किनकि आजभन्दा 6-7 वर्ष अगाडिको कुरा कसरी भन्नु, कसरी सम्झिनु। तर पनि मलाई लाग्छ रातिको 10:30 वा 11 बजेको थियो होला। म टोयलेट जानको लागि बाहिर निस्केको थिएँ। हाम्रो टोयलेटबाट बाहिरको बाटो पनि देखिन्थ्यो। रातिको बेला भएकोले वातावरण शून्य थियो। बाहिरको बत्ती पनि बलेको थिएन। बाटो देखिए पनि त्यहाँ कोही हिँडेको भने देखिँदैन थियो। तर शून्यता यस्तो थियो कि त्यहाँ कुनै सानो वस्तु खसे पनि सायद सुनिन्थ्यो होला। म टोयलेटबाट निस्किएर कोठातिर फर्किन लाग्दा बाटोमा कोही केटा मान्छे रुँदै हिँडेको जस्तो आवाज सुनियो। म झसङ्ग भएँ, तर उत्तिखेरै सम्हालिएर सोचेँ सायद कुनै दुखद घटना घटेर कोही रोएको थियो होला। अर्को मनले फेरि कोही मानसिक सन्तुलन गुमाएको मान्छे पनि हुन सक्छ भन्ने सोचेँ। तर डराए पनि म बिस्तारै कोठामा गएर सुतेँ। अलि बेरसम्म निद्रा लागेन, तर यो कुरा मैले कसैलाई सुनाएन। निकै बेरसम्म निद्रा लागेको थिएन। यत्तिकैमा माथिबाट कुनै मान्छे नै त्यहाँ पछाडि लुगा भाँडा माझ्ने ठाउँमा खसे जस्तो आवाज सुनियो। आमा फेरि किन हो कुन्नी ऐया भन्दै झस्किँदै उठ्नुभयो। ड्याडी र म आत्तिँदै उठेर त्यहाँ पुग्यौँ। तल कोठामा बस्ने सबैजना आत्तिँदै बाहिर निस्किए। माथिबाट पनि के भयो भन्दै घरबेटीले झ्यालबाट तल चियाउनु भयो। चोर आएको हो कि जस्तो पनि लाग्यो। सबैजना लगलग काँपिरहेका थियौँ। त्यहाँ पुग्दा भने त्यहाँ कोही पनि थिएन। कसैले बिरालो होला भन्नुभयो, तर म भने बिरालो होइन भन्ने कुरामा विश्वस्त थिएँ, किनकि आवाज यति ठुलो थियो कि त्यो बिरालोको हुनै सक्दैन थियो। म एकछिन बिरालो होइन भनेर आफ्नो कुरा राखेँ, तर कसैले वास्ता गरेन मेरो कुराको। मैले पनि कसैलाई विश्वास दिलाउनै पर्छ भन्ने लागेन। त्यसैले सबैजना आफ्नो बाटो लाग्यो, आफ्नै कोठातिर। अर्को दिन बिहान पल्लो कोठामा बस्ने दिदीको बच्चा अचानक बिरामी भयो। ती दिदीहरू नेवार समुदायको हुनुहुन्थ्यो र कहिलेकाहीँ बच्चा बिरामी हुँदा झारफुक गराउनका लागि आफ्नै समुदायको गुरुकोमा फुकाउन लैजानुहुन्थ्यो। यसपटक पनि त्यस्तै गर्नुभयो। उहाँले बच्चालाई लिएर गुरुमाकोमा फुकाउन लैजानुभयो। त्यसै दिन बिहान मेरो मम्मी पनि कोखा दुख्यो भन्दै हुनुहुन्थ्यो। हामीलाई लाग्यो हिजोको घटनाले गर्दा राति निद्रा अलिक राम्रोसँग नपरेर होला शरीर दुखेको, कोखा दुखेको। हामीले अझ मम्मीलाई जिस्क्याउँदै भूत लाग्यो कि क्या हो पनि भन्यौँ। मम्मी सुरुमा त केही पनि बोल्नु भएन, तर एकछिनपछि उहाँले राति देखेको सपनाको कुरा सुनाउन थाल्नुभयो। उहाँले सपनामा मेरो भाइको जस्तै अनुहार भएका उस्ता उस्तै 6-7 जना बच्चाहरू हाम्रो कोठामा खेलिरहेको देख्नु भएको रहेछ। सपनामै पनि उहाँलाई यो देखेर निकै अचम्म लागेछ। उहाँ ती बच्चाहरूको नजिकै जाँदा ती बच्चाहरूले रिसाउँदै आमालाई हेरेछन् अनि एकैछिनमा आमालाई झम्टिँदै घाँटी थिच्न थालेछन्। आमाले आफूलाई बचाउँदै एउटा बच्चालाई समातेर झ्यालबाट बाहिर मिल्काउनु भएछ। अनि त्यो बच्चाले उत्तिखेर एउटा इट्टा उठाएर हानेछ। त्यो इट्टाले आमाको कोखामा लागेछ र त्यही ठाउँमा आमालाई दुख्न थालेको रहेछ। मलाई भने यो एउटा संजोग मात्र हो जस्तो लाग्यो, तर एउटा कुरा भने अनौठो लागिरहेको थियो। माथिबाट त्यो खसेको आवाज आएर हामी आत्तिँदै बाहिर निस्कन थाल्दा आमा ऐया भन्दै उठ्नु भएको रहेछ। कतै आमाले सपनामा जसलाई फ्याँक्नु भएको थियो उही त थिएन जसले उत्तिखेरै उठेर आमालाई इट्टाले हानेको थियो। मेरो मनको कुनामा कता कता यो शङ्काले ठाउँ भने लिएको थियो, जसलाई मैले आमा डराउनु होला भनेर मनमा नै दबाएँ। बरु उल्टै सान्त्वना दिँदै सपनाको कुराले चिन्ता नलिन भने। आमा केही बोल्नु भएन। उहाँको अनुहारले उहाँको पीडा बढिरहेको सङ्केत गरिरहेको थियो। एकैछिनमा पल्लो घरकी दिदी पनि बाबुलाई फुकाएर फर्किनुभयो। उहाँलाई चिया खान बोलाउँदै गुरुमाले के भन्नुभयो त भनेर सोधपुछ भयो। उहाँले त्यसपछि जे भन्नुभयो त्यो सुनेर मेरो आङ चिरिङ्ग भएर आयो। मेरो मात्र होइन, सबैजना तर्सिनुभयो। गुरुमाले बाबुलाई हेरेपछि हामी बसेको घरमा एकदमै नराम्रो शक्ति छ, जसले बेला बेलामा दुःख दिन्छ भन्नुभएछ। दिदीले आत्तिँदै के हो त्यो नराम्रो शक्ति भनेर सोध्नुभएछ। गुरुमाले तिमी बस्ने घर निकै वर्ष अगाडि एउटा बच्चाको लास गडेको ठाउँमा बनेको छ, त्यसैले बेला बेलामा त्यो घरमा बस्ने मान्छेहरूलाई सताउन सक्छ भन्नुभएछ। दिदीले गुरुमालाई अझ स्पष्ट पार्न अनुरोध गर्दा गुरुमाले त्यो लास भएको कोठा समेत बताउनु भएछ। अब हामीलाई निकै डर लागिसके पनि एउटा उत्सुकता भने जागेको थियो, त्यो लास कुन कोठा मुनि होला भनेर। हामीले आफ्नो जिज्ञासा ती दिदीसँग राख्यौँ। दिदी केही बोल्नु भएन, तर हाम्रो उत्सुकतालाई शान्त पार्दै, हाम्रो जिज्ञासालाई शान्त पार्दै बिस्तारै उहाँले हाम्रै कोठातर्फ इसारा गर्दै हेर्नुभयो। आदरणीय श्रोताहरू, दिनेश कटुवालजीले पठाउनु भएको यो कथा निकै डरलाग्दो लाग्यो मलाई। काठमाडौँमा यस्ता समान कथाहरू अरू पनि छन्। सायद हामीले केही समय अगाडि यस्तै एउटा कथा वाचन गरेका थियौँ, तर अनुभव नयाँ छ। यो आफ्नै अनुभव छ, आफ्नै कथा छ र यस्ता कथाहरू, कतिपय कथाहरू समान समान जस्तो पनि लाग्न सक्छ, तर पनि त्यो डर, त्यो त्रास र त्यो अनुभव सबैका आफ्ना आफ्नै हुन सक्छन्। कतिपय कुराहरू आफूले नभोगेको कुरा त्यति डर लाग्दो नलाग्न पनि सक्छ, तर त्यो ठाउँमा बसेर हेर्दा, त्यो ठाउँमा उभिएर सोच्दा एकपटक मुटु त काँप्छ नै, किनकि जुन घरमा उहाँहरू बस्नुभएको थियो त्यो घर मुनि कुनै बच्चाको लास छ भनेको सुन्दा कसलाई पो डर नलाग्ला। आदरणीय श्रोताहरू, दिनेशजीको यो कथा यहाँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रियाहरू लेख्नुहोला, पठाउनुहोला। तपाईँहरूका प्रतिक्रिया, तपाईँहरूका कमेन्टहरूले नै हामीलाई प्रोत्साहित गर्दै जानेछ। र अन्त्यमा दिनेशजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो भूत कथाबाट म बिदा माग्न चाहन्छु। र जाँदा जाँदै तपाईँका कथाहरू पठाउनको लागि हाम्रो nepalibhutkatha@gmail.com email चाहिँ खुला छ भन्दै आजको कार्यक्रमबाट म सन्तोष बिदा चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।